अध्यक्षज्यूहरूलाई, मेयर साहबहरूलाई जिल्लामै बोलाएर परिचय तथा भेटघाटको कार्यक्रम सायद राख्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसो गर्दाखेरि अध्यक्ष वा मेयर साहब मात्रै जानुहुन्थ्यो, अरूसँग चिनजान र भेटघाट हुँदैन थियो त्यति बेला। मलाई के लाग्यो भने मेयर साहबहरूसँग त जहिलेसुकै भेटघाट हुन्छ, कार्यक्रममा पनि भेटघाट हुन्छ, औपचारिक अनौपचारिक रूपमा पनि भेटघाट हुन्छ, तर विभिन्न वार्डका वार्ड अध्यक्षज्यूहरू अनि स्थानीय लेभलमा रहनुभएका पार्टीका पार्टी प्रमुखहरू, प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू र अरू सर्वसाधारण मान्छेसँग त त्यति यसरी भेट्न पाइँदैन। त्यो भएर म आएको एक महिना भइसके पछाडि अब परिचय
उहाँले पनि चित्त बुझ्यो। हाम्रो एसपी साहबको धेरै राम्रो राम्रो मिठो मिठो कुरा पनि सुन्यौँ। हामीलाई केही उहाँको बानीमा पक्कै यहाँ उपस्थित जतिजना हामी जनप्रतिनिधि, पार्टी प्रतिनिधि हुनुहुन्छ, केही न केही सिक्यौँ, शिक्षा पनि होला। हामी यो बीच मधेसमा बसेर न पारीका न आरीका भन्छौँ, त्यस्तैमा हामी छौँ। हामी हाम्रो एसपी साहबसँग त्यही कुरा पनि सिक्यौँ। आज हाम्रो यहाँ कुरा उठेको थियो, सोना मन्सुरीको बिउ हाम्रो नेपालले ब्यान गरेको छ, त हाम्रो मधेस प्रदेशमा खास गरेर सोनाको बिउ लगाएर हामी सोना धान कट्ठाको 4 मन 5 मन उब्जाउने गर्छौँ, तर हाम्रो नेपाल सरकारले ब्यान लगाएको छ। इन्डियाबाट हाम्रो प्रशासन आउन दिँदैन, हामी के गर्छौँ? त्यसै कारण मैले भनेको छु न, हामीहरू आरीको न पारीको, बिचैमा बसौँ बिचैमा मरौँ जस्तो लाग्यो। म उहाँलाई आग्रह गर्न चाहन्छु कि सबभन्दा पहिला जुन यहाँ प्रश्न उठेको छ, यो सोनाको बिउ कसरी आउँछ, त्यसको लागि उहाँको जुनियर साथी हाम्रो इन्सपेक्टर साहबलाई राम्रोसित चित्त बुझाएर उहाँ जानुहोला, पक्कै मेरो विश्वास छ। उहाँले भन्नुभएको छ एउटा साइकलमा 3 वटा माथिले, 2 वटा बोटमा, 5 वटा 6 वटा खाद लिएर आउँछ। तर यहाँ उपस्थित जति महानुभाव हुन्छ त्यसमा मात्रै 5% पारी गएर खाद ल्याउन सकिन्छ। हामी यहाँ उपस्थित 95%ले पारी गएर खाद ल्याउन सक्दैनौँ। त्यो खाद 10 रुपियाँ वा 20 रुपियाँ वा 50 रुपियाँ महँगो होस्, हामी किसानका छोरा हौँ, हामी आफ्नो दरवाजामा लिन्छौँ। त्यो ल्याउने बलेकिया त हो, रोजीरोटी खाइरहेका छ, तर हामीसँग त त्यो पारीबाट खाद आउँदैन, के गर्ने? हामी इन्सपेक्टर साहबलाई सल्लाह दिन चाहन्छौँ एसपी साहबलाई कि त्यसमा पनि विचार गर्नु। हाम्रो एसपी साहबले भन्नुभएको छ तरकारी मिनी ट्रकै जस्तै जान्छ। यहाँ उपस्थित सबैजनाले सुन्नुभएको। म इन्सपेक्टर साहबलाई अनुरोध गर्छु कि एसपी साहबलाई एक दिन हाम्रो सिमरौनगढ भित्रमा जुन कृषि बजार लाग्छ रनिवासमा दिनहुँको 365 दिन प्रत्येक दिन यहाँको किसान तरकारी ल्याएर त्यो बजारमा ल्याउँछ। त्यो साइकल होइन, ट्रक पनि आउँछ, तर कलैया, वीरगञ्ज, बरियारपुर, गञ्ज भवानीपुर, निजगढ, कोल्हीको सैकडौँ साइकल आएर यहाँबाट सब्जी लिएर 4 मन 5 मन मिनी ट्रकै जस्तै लोड गरेर जान्छ। यहाँको किसान उत्पादन गर्छ, तर यहाँको किसान कोल्हवी लिएर जाँदैन, कलैया लिएर जाँदैन, वीरगञ्ज लिएर जाँदैन, ले जाने त्यो व्यापारी नै हो। हामी उत्पादन गरेर बजारमा ल्याउँछौँ। त्यसकारण म एसपी साहबसँग अनुरोध गर्न चाहन्छु कि एक दिन आएर कम्तीमा त्यो हेरिदिनु पर्यो। त्यो बजार बिहानै 5 बजेदेखि 8 बजेसम्म दिनहुँ लाग्छ। दिनहुँ 500 क्विन्टल तरकारी आउँछ, यहाँबाट विभिन्न ठाउँमा नेपालको अधिराज्यको कोना कोनामा जान्छ। त्यो मिनी ट्रक जस्तै नै साइकलमा लोड गर्छ, तर हाम्रो यहाँ किसान वीरगञ्ज, कलैया, निजगढ लग्न सक्दैन। त्यसकारण म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु त्यो आएर त्यो एक दिन बजारको अनुगमन हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, ल्याएर बजारको अनुगमन गराउनु पर्यो। यहाँको किसान कति तरकारी उब्जाउँदो रहन्छ। आज उहाँ सिम्रौनगढमा आउनुभयो, त्यसको लागि हाम्रो सिम्रौनगढ सम्पूर्णवासीको तर्फबाट
गर्ने जुन यहाँ पसलहरू व्यापारीहरूको छन्, यहाँ धेरै गाह्रो छ। गाह्रो हुनुको कारण यहाँ सीमावर्ती क्षेत्र छ र यहाँ भन्सार छैन। अलिकति सानोतिनो सामान ल्याएमा पुलिसले समातेर लग्छ। भन्सार नभएको कारणले यहाँ भन्सार गराएर पनि ल्याउन सकिने अवस्था छैन। त्यसको लागि म एसपी साहेबसँग के कुरा राख्न चाहन्छु भने एसपी साहेबको सहयोगमा यहाँ छिटोभन्दा छिटो भन्सारको व्यवस्था हुनु पर्यो। अर्को जुन किसानहरू हामी छौँ, किसानको मल खाद उता पारीबाट ल्याएपछि किसानको लागि एक दुई बोरा खाद पनि समस्या छ, ल्याउनै गाह्रो छ, टाइममा पनि पुग्दैन, अनि हाम्रो नेपाल सरकारबाट यहाँ उपलब्ध पनि हुन सक्दैन। त्यो सबैभन्दा मार हाम्रो किसानहरूको छ। त्यो किसानहरूलाई सहज तरिकाबाट मल खादको पनि व्यवस्थामा उहाँबाट सहयोग होस् भन्ने हाम्रो चाहना छ। त्यसै गरी एउटा अर्को कुरा जुन हाम्रो यो सिम्रौनगढ नगरपालिकाको
हिसाबले हाम्रो खोल्छ, हाम्रो एसपी साहबलाई पनि उहाँले भन्नुभयो, ध्यान आकर्षण गराउनु भयो र यो बजारको लागि हामीले कुन हिसाबले गर्दाखेरि व्यवस्थित हुन्छ र यो बजारलाई हाम्रो मलको र घर घराइसी प्रयोजनको लागि कुन हिसाबले हाम्रो चाहिँ बजारमा आउन सकिन्छ भने त्यसको लागि हामी यत्तिकै भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
माथि समस्या हुन्छ, कोही जनतामाथि समस्या हुन्छ भने सबभन्दा पहिला पुलिस याद आउँछ। किनभने पुलिसको सम्बन्ध र जनताको सम्बन्ध धेरै गहिरो छ। पुलिसमाथि जनताको विश्वास हुन्छ, पुलिसले न्याय दिन्छ, पुलिसले ज्यान जोगाइदिन्छ, पुलिसले सम्पत्ति जोगाइदिन्छ, पुलिसले मलाई जोगाइदिन्छ भन्ने एउटा आश हुन्छ। त्यसमा सही रूपले, निष्पक्ष रूपले त्यसमा कसैको पनि पावर, कसैको पनि पैरवी, कसैको पनि दबाब धाक धम्कीमा काम गर्नु भएन। त्यसमा हामी जनप्रतिनिधिबाट के कस्तो सहयोग गर्न सकिन्छ त्यसको लागि हामी तत्पर छौँ। त्यस्तो सहयोग हामी
कुरा भन्न के चाहन्छु भने अहिलेसम्म हाम्रो सिम्रौनगढ बजार चल्नको लागि कम्तीमा अब यहाँबाट हाम्रो वीरगञ्ज मेन नाका त्यही 35-40 किलोमिटर, नत्र गौर त्यही 30-32 किलोमिटर, अलिकति बजार चल्नको लागि कम्तीमा सहजीकरण गराइदिनुहोस् हजुर। जबसम्म यहाँ भन्सारको कर्मचारी छैन भने कम्तीमा त्यति सहजीकरण गराइदिनुहोस्। कम्तीमा खाद्यान्नको सामान अलिकति घर खर्च जस्तो, कुनै ठुलै तस्करीको रूपमा होइन, त्यति सहजीकरण गराइदिनु पर्यो। हजुरसँग मेरो एकदमै रिक्वेस्ट छ। जुन यो किसानको लागि जुन धानको बिउ छ नि, कम्तीमा एक बोरा दुई बोरा किसानको लागि, त्यसको लागि पनि हजुरबाट सहजीकरण गराइदिनु पर्यो हजुर। त्यो हजुरलाई हाम्रो पुरै टिमैबाट त्यसलाई छ। यसको लागि सरसँग मेरो अनुरोध छ। हुन्छ, अब यो कार्यक्रमलाई यही समापन।